सदस्यहरूको तर्फबाट मैले उद्घोषकले भनेरै भने तर्फबाट म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, लसो भन्न चाहन्छु, फ्याफुल्ला भन्न चाहन्छु, अभिवादन टक्राउन चाहन्छु। नमस्कार। आज एउटा महत्त्वपूर्ण कामको शिलान्यास सम्पन्न भएको छ। यो गुर्जे भन्ज्याङ, माने भन्ज्याङ, दुप्चेश्वर सडक यो नुवाकोटको पूर्वी बेल्टको जनताको लागि एउटा लाइफलाइन त हुँदै हो। यो सडकले आगामी दिनमा यो सडक निर्माण सम्पन्न भएपछि नुवाकोटको त यसले एउटा समृद्धिको आधार खडा गर्छ नै। यसले नुवाकोटको सँगै जोडिएको जिल्ला रसुवाको गोसाइकुण्डसम्म जानलाई यसले महत्त्वपूर्ण आधार तय गर्छ। त्यो आधार तय भएपछि अब रसुवाको बारेमा, गोसाइकुण्डको बारेमा, दुप्चेश्वरको बारेमा हामीले त्यति व्याख्या गर्नु पर्दैन। नुवाकोटको जनता र बागमती प्रदेशको जनता र नेपालका जनता सम्पूर्णलाई थाहा छ। त्यो एउटा नेपालको एउटा ऐतिहासिक ठाउँ हो, पर्यटकीय र रमणीय ठाउँ हो। यो सडकले पैदल यात्राको रूपमा पनि र अरू चाहिँ त्यो गाडीको चाहिँ माध्यमबाट पनि त्यहाँसम्म पुग्नको लागि यसले एउटा महत्त्वपूर्ण चाहिँ योगदान गर्नेछ। त्यसले नुवाकोटको जनताको, यस पूर्वी बेल्टको जनताको जीवन स्थितिलाई, जीवन चाहिँ उसलाई आर्जनलाई उकास्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। सडक एउटा मुलुकको लागि पूर्वाधार निर्माणको लागि एउटा महत्त्वपूर्ण पाटो हो। म आदरणीय माननीय मुख्यमन्त्रीज्यू डोडबरज्यूलाई, प्रवीणज्यूलाई के भन्न चाहिँ आग्रह गर्न चाहन्छु भने सडक एउटा त्यो एउटा समृद्धिको आधार त हुँदै हो। हामीले सडक सँगसँगै पर्यटकीय क्षेत्रलाई र कृषिको क्षेत्रलाई, औद्योगिक क्षेत्रलाई र खास गरी आज तिनै तहको सरकार, खास गरी नेपाल सरकारले लिएको सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि जुन नारा तय गरेको छ, जुन स्लोगान तयार भएको छ, त्यो पुरा गर्नको लागि, त्यो स्लोगनलाई चाहिँ हामीले पुरा गर्नको लागि हामीले अब प्रदेश स्तरबाट कृषि क्षेत्रमा, औद्योगिक क्षेत्रमा र रोजगारी चाहिँ तपाईँको सिर्जना हुने क्षेत्रमा चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो नीति बनाउनको लागि, त्यस्तो चाहिँ विधिहरू बनाउनको लागि, त्यस्तो क्षेत्रहरूमा बजेटहरू चाहिँ विनियोजन गर्नको लागि म आदरणीय मुख्यमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु। आज मुलुकको झन्डै झन्डै पचासौँ लाख युवाहरू आफ्नो परिवारलाई छोडेर यो मलिलो भूमि, यो स्वर्गीय भूमि, यो माटोलाई छोडेर रोजगारीको लागि त्यो अरबको, त्यो झन्डै 50 डिग्रीको, झन्डै 45 डिग्रीको तातोमा सामान्य जीवन त्यो निर्वाह गर्नको लागि त्यहाँ जान परिरहेको छ। मैले अघि नै भनिसकेँ, सडक एउटा चाहिँ समृद्धिको पूर्वाधारको आधार हो। हामीले जबसम्म रोजगारी सिर्जना हुने, उद्योगहरू चाहिँ सिर्जना हुने र कृषिलाई, कृषि उत्पादनलाई बढी जोड दिँदैनौँ, जबसम्म हामीले आफ्नो मुलुकको चाहिँ उत्पादनलाई, उद्योगहरूलाई चाहिँ स्थापना गरेर त्यसलाई चाहिँ सञ्चालन गरेर त्यसबाट उत्पादित सामानहरूलाई हामीले निर्यात गर्न सक्दैनौँ, मुलुक धनी हुँदैन। त्यसैले हाम्रो मुलुक हरेक हिसाबले, स्रोत साधनको हिसाबले, हरेक हिसाबले।